Namaste Curious Mind, we are Gham Power, your favorite solar company, and today we are diving into the fascinating world of solar. आजको टपिक हो solar and its finances, because saving paisa while saving the planet sounds like ultimate win-win, होइन त? Let's explore how solar is not just environmental friendly but also wallet friendly. Saving paisa with solar has two options. First one is EPC model, जसलाई डाइरेक्ट पेमेन्ट मोडल पनि भनिन्छ। EPC मोडलमा पहिला नै सबै पेमेन्ट क्लियर गरेर सोलर इन्स्टल गरिन्छ। यदि हजुर EPC model use गर्न चाहनुहुन्छ भने these are the steps. फर्स्टमा त हजुरले घाम पावर जस्तो सोलर कम्पनीसँग कन्ट्र्याक्ट साइन गर्नुपर्छ। कन्ट्र्याक्ट साइन भएपछि केही रकम सोलर कम्पनीलाई एडभान्स पेमेन्ट गर्नुपर्छ। एडभान्स दिएपछि कम्पनीले नेसेसरी मेटेरियल्स प्रोक्युर गरेर साइटमा डेलिभर गरिदिन्छ। सबै मेटेरियल्स आएपछि सेकेन्ड फेजको पेमेन्ट हुन्छ अनि सोलर इन्स्टलेसन स्टार्ट हुन्छ, जुन डिपेन्डिङ अन the project 2 विक्सदेखि 1 month लाग्न सक्छ। अब इन्स्टल भएपछि इन्टायर सिस्टमको टेस्टिङ र कमिसनिङ गरिन्छ र फाइनल रिपोर्ट सबमिट गरिन्छ। Then project तपाईँको बिजनेस अथवा इन्डस्ट्रीलाई ह्यान्डओभर गरिन्छ। ह्यान्डओभर भएपछि इन्डस्ट्रीले रिमेनिङ अमाउन्ट पे गर्छ। यसरी इन्स्टल भइसकेपछि घाम पावरले 2 इयर्ससम्म आफ्टर सेल्स सर्भिस प्रोभाइड गर्छ र 2 इयर्सपछि एनुअल्ली रिन्यू गर्ने सुविधा पनि छ। अब let's talk about another financing model, जुन चाहिँ रेस्को मोडल हो। RESCO model is also known as zero investment model. तपाईँले सोलर इन्स्टल गर्न फर्स्टमा त पैसा तिर्नु पर्दैन। यो मोडलमा 15देखि 20 वर्षसम्मको कन्ट्र्याक्ट साइन गरिन्छ, जसमा तपाईँले विद्युत प्राधिकरणलाई बिजुलीको बिल तिरेको जस्तै सोलर कम्पनीलाई पनि मन्थली बिल तिर्नुपर्ने हुन्छ। यदि हजुर रेस्को मोडल युज गर्न चाहनुहुन्छ भने these are the steps. यसमा चाहिँ फर्स्टमा 15 to 20 इयर्सको पावर पर्चेज एग्रिमेन्ट यानि कि PPA sign गरिन्छ र कन्ट्र्याक्ट साइन हुने बित्तिकै इन्स्टलेसन स्टार्ट हुन्छ। इन्स्टलेसन पछि टेस्टिङ र कमिसनिङ हुन्छ र फाइनल्ली तपाईँले सोलर पावर युज गर्न सक्नुहुन्छ। यो मोडलमा सोलर सिस्टमको क्लिनिङ, अपरेसन, मेन्टेनेन्स सबै सोलर कम्पनीले कन्ट्र्याक्ट पिरियडको इन्टरभलसम्म हेरिदिन्छ। यो मोडलमा चाहिँ solar company like Gham Power owns the system for 15 to 20 years. So contract पिरियडसम्म monthly bill payments गर्नुपर्ने हुन्छ, जसपछि इन्टायर सिस्टम तपाईँको हुन्छ। यो त भयो सोलर कम्पनीले प्रोभाइड गर्ने financing models types. Now let's know about how can you save your money through solar. सोलरबाट saving कसरी हुन्छ त जान्नु होइन त? सोलर लगाउने बित्तिकै तपाईँले नेपाल विद्युत प्राधिकरणको बिलमा ह्युज सेभिङ्स गर्न सक्नुहुन्छ, किनकि घर अर इन्डस्ट्रीको म्याक्सिमम इलेक्ट्रिसिटी सोलरले कभर गर्न थाल्छ। घाम पावरले रेडबुलमा 516 kilowatt power solar install गरेबाट around 50% bill save गरिरहेको छ। On top of that, if तपाईँको इन्डस्ट्री अर बिजनेसले डिजल जेनेरेटर युज गर्छ भने सोलरले यसलाई मजाले डिस्प्लेस गर्छ, जसले तपाईँको फ्युल कस्टको बचत मात्र नभई इन्भाइरोमेन्टमा पनि हार्म हुन दिँदैन। गोर्खा ब्रिवेरीमा घाम पावरले 506 kilowatt power solar install गरेर अराउन्ड 3 किलोलिटर डिजल डिस्प्लेस गरेको छ। प्रिभियस एपिसोडमा डिस्कस गरेको जस्तै नेट मिटरिङबाट तपाईँले सोलरले प्रड्युस गर्ने एक्सेस इलेक्ट्रिसिटी ग्रिडमा फेरि पठाउन सक्नुहुन्छ र त्यो एक्सेस इलेक्ट्रिसिटी सेल गरेर इलेक्ट्रिसिटी बिल रिड्युस गर्न सक्नुहुन्छ। अनि अब त बुझिहाल्नुभयो नि, सोलर भनेको वालेट सँगसँगै प्लानेट बचाउने त अल्टिमेट कम्बो नै हो। But wait, we are not done yet. In the next episode, we'll reveal the secrets of solar installation. Get ready for some behind the scenes magic. तबसम्म stay curious and keep shining with Gham Power.